नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन। 84मा साँच्चै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नेहरूको सङ्गठन निर्माण हुन्छ, त्यो हामी गर्छौँ। यसैले माननीय सांसदजीहरू, दलका नेताहरू, विनम्रतापूर्वक निवेदन गर्छु, चार चार पटक चुनाव त हसिनाले पनि जितेकै हो नि त, सबै मान्छे बहुमतै छ उनको भनेर बसिरहेको थियो नि, सरकारै बनाइरहेको छ नियमित। तर भित्रभित्रै भित्रभित्रै मान्छे कुनै दलको हुँदो रहेनछ। यो भ्रममा नपर्नुहोस् कि तपाईँका सधैँभरि पोल्टामा छन् नागरिक। हामीलाई नेता हुनु छैन, हामी 54 सदस्य बनेर साथ समर्थन सहयोग शुभकामना दिन चाहन्छौँ। आफै सडकमा गएर अग्रपङ्क्तिमा उभिएर लागेछ गोली छातीमा भने थाप्न तयार छ। भ्रष्टहरू विरुद्ध मृत्युदण्डको मागसहितको आन्दोलन बढ्न थालेपछि आतङ्कित हुन्छन्। हो, हामी आतङ्कवादी हौँ, भ्रष्ट विरुद्धको आतङ्कवादी हौँ। अहिलेको जति पनि छन् वकिल, पत्रकार, न्यायाधीश, व्यापारी सबैलाई दुईवटा खाली कागज दिनुपर्छ। एउटा खाली कागजमा अहिले तिम्रो भइरहेको सम्पत्ति 1 2 3 गर्दै लेख, दोस्रो खाली कागजमा त्यसको स्रोत लेख्दै जाऊ। स्रोत खुलेन राष्ट्रियकरण, राष्ट्रियकरण मात्रै होइन, मृत्युदण्ड। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन, एकजना पनि मजदुर मर्दैन, एकजना पनि किसान मर्दैन, एकजना पत्रकार पनि मर्दैन, एकजना पनि तल्लो तहको कर्मचारी मर्दैन। नीतिगत निर्णय भनेको के हो? त्यो भनेको नेता मात्रै हो। बढीमा बढी त्यो प्रस्ताव लिएर मन्त्री परिषद समक्ष र मन्त्रीस्तरीय निर्णय हो भने मन्त्रालयको सचिव, मुख्य सचिव र सचिव अनि संवैधानिक अङ्गका पदाधिकारीहरू, यिनीहरूलाई कानुन बनाएर भ्रष्टाचार नीतिगत रूपमा गर्नेमा मृत्युदण्ड दिनै पर्छ। आजसम्म यो त भ्रष्टाचारी नै हो, खराबै हो, यो त झुरेस्ट मान्छे रहेछ भनेर गाली गरिरहनु भएको छ। तिनै युवाहरू मैले देखिरहेको छु, विद्वानै। भोलिपल्ट दाइ मैले त गल्ती गरेछु माफ पाऊँ भनेर फेरि हात जोड्दै मिडियामा आएर बोलिरहेको पनि देखिरहेको छु। अर्को कुन चाहिँ कुन विद्यार्थी सङ्गठनको नेता छ अनि कहाँ विदेशीबाट सञ्चालितको विद्यार्थी सङ्गठनको नेता छ, अब उसले चाहिँ गएर भाषण ठोक्दै हिँडिरहेछ, तर पनि सुध्रिएर भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नुपर्ने रहेछ भनेर आउने कुरा चाहिँ जायज छ। भ्रष्टाचारका सवालमा 5 वर्ष होइन, 7 साल यताका सबै नेताका सबै दलका सम्पूर्ण पञ्चायतकालका नेता पनि अहिले पनि मर्न नसकेर बाँचिरहेका छन् केही केही, तिनलाई पनि चौखुर्याएर ल्याउनु पर्ने स्थिति छ। यो एकचोटि मटियामेट गर्नै पर्छ। गलत ढङ्गले नागरिकता लिनेहरूको नागरिकता सम्पूर्ण खारेज गर्नै पर्छ। सिंहदरबार घेर्न जरुरी छ। चुनावबाट हुन्छ भनेर भन्नेहरू खान गएका हुन्, यो सही हो। चुनाव त हामी पनि लड्छौँ, 84मा पनि लड्छौँ। भ्रष्टाचार विरोधी अहिलेसम्म नेपालमा जति दल छन् यी दल सबै भ्रष्टाचार गरेर खानैलाई आएका हुन्, यो प्रश्न छ। जति पनि छन् संसदमा शुद्ध दल भनेको दुईटा मात्रै छ, एउटा नारायणमान बिजुक्छेको पार्टी, अर्को चित्रबहादुर केसीज्यूको पार्टी संसदभित्र भएका छन्। अरू सबै खाना आएका हुन्, प्रश्न हो। 84मा साँच्चै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नेहरूको सङ्गठन निर्माण हुन्छ, त्यो हामी गर्छौँ र सङ्गठित रूपमै आउनुपर्छ। त्यसको मूल अहिलेदेखि सुरु गर्नुपर्छ। नभए आन्दोलन भनेर अर्को कुनै भ्रष्टलाई ल्याएर अवसर दिने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले नै हामी चाहने हो भने त जुनसुकै दलमा जहाँसुकैबाट जसरी पनि लाभको पत्तो लिन सकिहाल्छौँ, तर कुरा त्यसो होइन। यसो भएको हुनाले यो जरुरी छ। अब अहिले जनताले आशा गरिरहेका विभिन्न ठाउँमा परिचर्चामा रहेका केही व्यक्तित्वहरू हुनुहुन्छ, तर ती व्यक्तित्वहरू राजनीतिमा चिनिएको खराबभन्दा नचिनिएको असल अत्यन्त खतरनाक हुन्छ। कति बेला थाहा कि फलानु विदेशीको इसारामा चल्नुपर्छ भन्देला उसले, किनकि विचार के हो त भनेकै छैन अहिलेसम्म। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ त भनेकै छैन।
मृत्युदण्ड नभई चाहिँ यो देशमा भ्रष्टाचार उन्मूलन हुँदै हुँदैन। भ्रष्टाचार उन्मूलन हुन नसक्ने कुरा हो भन्छन् मान्छेहरू। वित्तीय भ्रष्टाचार चाहिँ उन्मूलन हुन्छ, पहिला वित्तीय भ्रष्टाचारै उन्मूलन गर्न जरुरी छ। मान्छेको नैतिक मानसिक पनि भ्रष्टाचार हुन्छ नि त। कति राम्रो साथी सोचिरहेको छ, ओहो स्वागत दाइ त कति राम्रो भनेको छ कुनै एउटा चेलीबेटीले, अनि मनमा नै चाहिँ त्यसको बारेमा मैले नराम्रो सोच्न थालेँ भने त भ्रष्ट भइन त म, मनमा नै चाहिँ गलत सोचेँ भने। त्यसमा मानसिक रूपमा अरू चारित्रिक भ्रष्टाचारहरू उन्मूलन हुन सक्दैन, तर वित्तीय भ्रष्टाचार उन्मूलन हुन सक्छ, गर्न सकिन्छ। यसैले माननीय सांसदजीहरू, दलका नेताहरू, विनम्रतापूर्वक निवेदन गर्छु, बहुमत छ, 2/3 छ। संसदमा हिजो प्रचण्डले भन्नुभएको एउटा कुरा असाध्यै महत्त्वपूर्ण थियो, सत्यले शक्ति देखाउन सङ्ख्याको जरुरी हुँदैन। उहाँको यो वाक्य मलाई कण्ठै भयो एकचोटि सुन्ने बित्तिकै। चार चार पटक चुनाव त हसिनाले पनि जितेकै हो नि त, सबै मान्छे बहुमतै छ उनको भनेर बसिरहेको थियो नि, सरकारै बनाइरहेको छ नियमित। तर भित्रभित्रै भित्रभित्रै मान्छे कुनै दलको हुँदो रहेनछ। यो भ्रममा नपर्नुहोस् कि तपाईँका सधैँभरि पोल्टामा छन् नागरिक, त्यस्तो होइन, कित्ता परिवर्तन गरिसकेका छन्। बहुमत त त्यहाँ पनि चुनाव जितेर भइरहेकी थिइन् शेख हसिना वाजेद, यहाँ भित्रभित्रै त्यस्तो स्थिति भइसकेको छ। तर हामीले विचार गर्नुपर्छ, सडकमा रहनुभएका युवाहरूप्रति पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर जसले भन्दैन त्यो जति राम्रो देखिएको भए पनि त्यसलाई डस्टबिनमा हालिदिइहाल्नुहोस्। त्यो जति पपुलर भए पनि त्यो फेरि मुख छोपेर खानै आएको मान्छे हो। र अहिलेदेखि नै कित्ता क्लियर गरौँ, हामी लामपाङको सबैको जरुरी छ, तर उहाँहरूले पहिला भन्नुपर्छ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्याउने हो कि होइन। हो भने मात्रै तपाईँहरूको साथमा जनता हुनेछन्, नभए भ्रममा नपर्नु होला। प्रष्ट बनेर तपाईँहरूले पनि नेतृत्व गरिदिनुहोस्। हामीलाई नेता हुनु छैन, हामी 54 सदस्य बनेर साथ समर्थन सहयोग शुभकामना दिन चाहन्छौँ। आफै सडकमा गएर अग्रपङ्क्तिमा उभिएर लागेछ गोली छातीमा भने थाप्न तयार छ। भ्रष्टहरू विरुद्ध मृत्युदण्डको मागसहितको आन्दोलन बढ्न थालेपछि आतङ्कित हुन्छन्। हो, हामी आतङ्कवादी हौँ, भ्रष्ट विरुद्धको आतङ्कवादी हौँ। हामी आतङ्क सिर्जना गर्छौँ, भ्रष्टाचार विरुद्धको आतङ्क सिर्जना गर्छौँ, हामी व्यथिति विरुद्धको आतङ्क सिर्जना गर्छौँ, हामी संसदीय व्यवस्था विरुद्धको आतङ्क सिर्जना गर्छौँ, हामी न्यायको पक्षमा आतङ्क सिर्जना गर्छौँ, अन्यायका विरुद्ध गर्छौँ। त्यसो भएको हुनाले भ्रष्टहरू आतङ्कित हुने बेला आइसकेको छ। संसदभित्र चाहिँ कुकुर जस्तो भुक्ने अनि बाहिर जनताले चाहिँ उनले बोलेका ठाउँमा विरोध गर्न नहुने, संसदमा विरोध गर्छ नि त। घुम्टो ओढेर मुन्टो लुकाई लुकाई एउटा अँध्यारो कोठामा आफ्नो पीडा वेदना घुक्क घुक्क गर्दै आँसुसँग बगाउनुहुन्थ्यो। अभिव्यक्ति स्वतन्त्रता थिएन। आज अभिव्यक्ति स्वतन्त्रता छ र हामीले सडकमा आएर छाती पिटी पिटी डाँको छोडेर रुन पाएका छौँ। संसदभित्र तपाईँहरूले मात्रै लुटेर खाने हो, तपाईँहरू पनि त दुधले नुहाउनु भएको छैन नि, अनि मैले मात्रै दुधले नुहाउनु पर्ने हो? जहिले तपाईँहरूले खाँदा हुने, हामीले खाँदा चाहिँ नहुने भनेर भन्ने अभिव्यक्ति स्वतन्त्रता मात्रै रहेछ भन्ने बुझेका रहेछन् यिनले।